चितवनलाई हराउँदै कर्णाली क्वालिफायर टु मा। चितवन राइनोजलाई पराजित गर्दै कर्णाली याक्स एनपिएलको क्वालिफायर टु मा पुगेको छ। एलिमिनेटर खेलमा कर्णालीले चितवनलाई 21 रनले पराजित गरेको हो। कर्णालीले अब क्वालिफायर वानको पराजित टोलीसँग क्वालिफायर टु मा खेल्नेछ। 176 रनको लक्ष्य पछ्याएको चितवनले 154 रन मात्र बनाउन सक्यो। चितवनका लागि रवि बोपाराले अर्धशतकीय पारी खेले पनि जितका लागि पर्याप्त भएन। अन्यबाट उल्लेख्य योगदान हुन सकेन। जिसान मक्सुदले 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले दुई दुई विकेट लिए। विपिन प्रसाद शर्माले 1 विकेट लिए। बोपाराले 34 बल खेल्दै 3 चौका र 4 छक्का मद्दतमा 53 रन बनाए। एनपिएलमा उनको यो तेस्रो अर्धशतक हो। कप्तान कुशल मल्लले 21 रन बनाए। त्यसअघि जयकिशन कोल्सावाला र विलियम बोसिस्टोले अर्धशतक प्रहार गरे पनि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले 6 विकेट गुमाएर 175 रन बनाएको थियो। एनपिएलमा पहिलो खेल खेलेका कोल्सावालाले 39 बल खेल्दै 4 चौका र 2 छक्का मद्दतमा सर्वाधिक 53 रन बनाए। यस्तै बोसिस्टोले 39 बल नै खेल्दै 3 चौका र 2 छक्का मद्दतमा 52 रन बनाए। चाडविक वाल्टनले अभिजित 46 रन जोडे। 23 बल खेलेका उनले 4 चौका र 3 छक्का प्रहार गरे। जिसन मक्सुदले 14 रन योगदान गरे। ओपनर रित गौतम र गुलसन झाले खाता खोल्न सकेनन्। बलिङमा चितवनका सोहेल तनवीरले 2 तथा रवि बोपारा र कप्तान कुशल मल्लले समान 1 विकेट लिए।